गाउँपालिका 5 लुम्देनु फेरङ्गा हेर्नु आले आङ्गाङ मुडा भोट पिग्नार लागि आफ्नो लोक अब के के मुडामा भोट दिनुपर्छ। मैले के गाउँदै थिएँ भने अहिले हाकपारे गाउँदै थिएँ, यो लिम्बू जातिभित्र पर्छ। यही संस्कार संस्कृति आफ्नो भाषा लिपिलाई बचाउनको लागि हाम्रो प्यारो बाबा टोकेन्द्र सिंह थेगिमज्यू अहिले उम्मेद्वार बनेर आउँदै हुनुहुन्छ। उहाँलाई मुडामा भोट दिएर जिताउनुहुन्छ भन्ने सबैजनालाई आग्रह गर्न चाहन्छ। के कसो हो? त्यसै गर्ने होइन। अनि म तपाईँ अघि दिदीले पनि भन्दै हुनुहुन्थ्यो, यो पहिचानवादी भन्ने बित्तिकै लिम्बूहरूको मात्रै होइन, हामी सबै यहाँ नेपालभर देश विदेशभर सबै जति पनि रहेका छौँ, हामी सबैजनाको सबै खालको आफ्नो संस्कार संस्कृति भाषा भाषी हुन्छ, त्यसलाई नै जगेर्ना गरौँ भन्ने तरिकाले उहाँ उठ्नु भएको। त्यसैले हामी लिम्बूहरूको मात्रै होइन है, यो मुडा भन्ने बित्तिकै लिम्बूहरूको मात्रै होइन है, हो कि होइन भन्नुहोस् त? होइन नि, होइन, लिम्बूहरूको मात्रै होइन, होइन हो, सबै हामी सबैको। त्यसैले लु अब धान नाचौँ, प्लिज ट्र्याक बजाइदिन म मेरो लुगालाई आग्रह गर्न चाहन्छु। ल है, अनि नारायण बङ्गलो। अनि म तपाईँलाई मेरो बाबा यहाँ बसिराख्नु भएको छ, उहाँ पनि एकदमै हाम्रो बुवा पहिला चाहिँ अब खै मङ्गलबाट वडाध्यक्ष खानुभएको थियो उता लुम्देबाट 2056-57 तिरको होला। मेरो बुवासँग धान नाच्न चाहनुहुन्छ भने म एउटा ख्याली गाउँछु ल। मेरो बुवा ल है, ओके। ए सक्साङ्नु थोदो जाति मेले ठाकठुक थिम्बे आदि मेले फुङ्गुप ना फुङ्गो स आमेन्दी लङमानु माग ल आमेन्दी थिसेक्रे माखी एखुङ सारुङ इङ्गारुङ मिङसु चेखुङ सारुङ। ए अम्मारे कुभ योङहाङ मारो अम्बारे कुम्मा सेमचङ मारो थाक थाकमा खिबे खियाक मारो आधा किन ठोके फियाक मारो सेवारो फेरि ल पालामिङ सकुम ल। ल फेरि यो ट्र्याक चाहिँ अलिकति गरिदिनु न। ल उहाँ चाहिँ मेरो बुवा, मलाई जन्म दिने मेरो बुवा हुनुहुन्छ। मेरो आमा चाहिँ 2068 सालमै बित्नुभयो, एकदमै दुखी छु, तर पनि मेरो जन्म दिने मेरो बाबा हुनुहुन्छ। आमालाई सम्झिँदै आज बुवाले नाच्नुहुन्छ भन्ने लागिरहेछ। ल है लु, अलिकति टाइम पो बढी लिए कि बोल्दा बोल्दै, भोल्युम बढाइदिनु ल। यता बुवा आमा पनि लु उठ्नु पर्यो, प्लिज प्लिज। बुवा र आमा सुनिता।
अब लास्ट लाइन ल। अब लास्ट लाइन ल। ल आज फेरि प्यारी बहिनी सुनिता थेगिम अनि एक दुई भाइको गीत सुन्नुपर्छ, नाच्नुपर्छ। अहिलेलाई यति है। ल I vote for, vote for. Yes, thank you.
I love you too. दामी। केही भन्नु मन छ भने चाहिँ त्यही माइक लाई खोसेर भन्नुहोस् ल। ल, अब एउटा कुरा चाहिँ म क्लियर गरिहाल्छु ल। अब यहाँ आउँदै गर्दाखेरि मैले के के कुराहरू सुन्नमा आएको, लाइक एकैछिन नबजाइदिनु भए पनि हुन्छ ल। बुवा संसदमा उठिराख्नु हुँदाखेरि केही एक दुईवटा आरोप चाहिँ मलाई आएको छ होइन, तर त्यो कन्फ्युजन भन्छु म त्यसलाई चाहिँ। म चाहिँ यहाँ जन्मेको होइन भन्ने एउटा आरोप रहेछ।
म चाहिँ यही यता तल हाम्रो घर कतिलाई थाहा छ होला, डिएस सरको घर भन्छ, त्यहीँनिर जन्मेको। मेरो मम्मी यहाँ साक्षी हुनुहुन्छ है। मम्मी म कहाँ जन्मेको भनिदिनुहोस् त। रातमाटे। ल, म चाहिँ रातमाटे आमचोकमा जन्मेको। मेरो नागरिकता पनि यहीँ छ है, म देखाउन सक्छु है। म त्यही हुर्केको, मैले क ख पढेको पनि त्यही हो, मैले चुङ्गी खेलेको पनि त्यही हो। सो यो कन्फ्युजन म क्लियर गराउन चाहन्छु होइन। अनि अर्को एउटा आरोप पनि छ रहेछ है, त्यो आरोप पनि म क्लियर गरिहाल्छु ल, किनभने त्यो खालको मिसअन्डरस्ट्यान्डिङहरू हामी बिच रहनु हुँदैन जस्तो लाग्छ। कि कस्तो लाग्छ? त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर कहिले गोल्ड कप भएको थियो मलाई भन्नुहोस् त, जसले अर्गनाइज गर्नुभएको थियो, अथवा गोल्ड कप यहाँ कहिले अर्गनाइज भएको थियो? दसैँतिर हो। दसैँ तिहारमा चाहिँ यहाँ गोल्ड कप अर्गनाइज गर्नुभएको थिएछ र त्यसमा चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो अरे। र त्यो इन्भिटेसनमा चाहिँ मैले 90,000 पैसा मागे, पारिश्रमिक मागे भन्ने अर्को आरोप रहेछ। तर मलाई थाहा नै छैन त्यो गोल्ड कप कहिले भएको थियो, कसले अर्गनाइज गर्नुभएको थियो भन्ने मलाई त्यो थाहा नै छैन। फेरि आफू जन्मेको गाउँमा आउँदा र कसैले इन्भाइट गर्नुभयो भने मैले 90,000 माग्ने त कुरै छैन। म यत्तिकै पनि म आफैले ट्राभल खर्च गरेर आफै आउन सक्छु। बरु समय कस्तो हुन्छ, समय मिल्छ मिल्दैन त्यो चाहिँ बरु थाहा भएन, तर मेरो आमचोक गाउँमा, म जन्मेको गाउँमा आउँदा मैले 90,000 चाहिँ म कहिले पनि माग्दिनँ होला सायद। सो त्यो कन्फ्युजनले गर्दाखेरि धेरै यहाँनिर हाम्रो बाहुन दाजुहरू रिसाउनु भएको छ अरे, अनि बुवालाई भोट दिनु नरे भन्ने मैले अलिअलि सुन्दै थिएँ क्या। त्यस्तो हो र? म त हाम्रै बाहुन अङ्कलहरूको छोरी हो म, होइन? हजुरहरूकै नानी सर हो म, डिएस अङ्कल डिएस सरको मात्रै छोरी होइन, म त सम्पूर्ण यो आमचोके बासी सबैजनाको हजुरहरूको छोरी नातिनी हो। त्यही भएर म यो गाउँमा आउँदा मैले 90,000 माग्ने यो त म सोच्न पनि सक्दिनँ, सोच्न पनि सक्दिनँ। मैले कतिपय रेकर्डिङहरूमा मैले गीत गाएपछि कतिले रेकर्डिङको पैसा दिनुहुन्न, त्यतिखेर म त्यो 10-15 हजार त म माग्न नसक्ने मान्छेले मेरै गाउँमा मैले 90,000 माग्ने कुरो त म त मेरो मनले मान्दै मान्दैन। त्यो कुरालाई तपाईँहरूले इगो लिएर चाहिँ यो चुनावी माहौललाई चाहिँ अलिकति पनि नमुछिदिनु होला भन्न चाहन्छु ल है। फेरि अनि त्यो अर्को कुरा चाहिँ मेरो यो जन्म गाउँ होइन, जन्म घर होइन भन्ने कुरा कुनै पनि कलाकारले यो इको अलिक घटाइदिनुहोस् त टेक्निसियन दाइ, इकोले अलिक कुरा बुझिँदैन। कुनै पनि कलाकारले आफ्नो जन्म घर कसैले लुकाउँछ जस्तो लाग्दैन। अर्को कुरा चाहिँ बरु प्राउडली म यो गाउँमा जन्मेको छोरी हुँ भनेर चाहिँ प्राउडली भन्छन्, हो कि होइन? त्यसैले आज म पनि भन्दैछु म यही माटोको छोरी हो। भूपेन्द्र सिंह थेगिम र छविमाया आङबेम्बेको म सुपुत्री हो। त्यति मात्र होइन, यो सम्पूर्ण यो आमचोकवासीको छोरी हो। त्यसैले आज जुन बुवाले एउटा सपना लिएर इलामेवासीको जनता, इलामेवासीको विकास र उन्नतिको लागि उहाँ जुन संसदमा उठिराख्नु भएको छ, हो इलामवासीको छोरी हो, यो देशको छोरी हो। तर देशको छोरी हुनुभन्दा अगाडि म यो इलामवासीको आमचोकवासीको छोरी हो। त्यसैले आज हामी सबैजनाको लागि यो कुनै एक जाति एक धर्मको लागि होइन, आज बुवा सबै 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 आम जनताको लागि उठिरहँदाखेरि मैले यो ठाउँमा आउनुपर्छ, उहाँको सहयोगको लागि आउनुपर्छ भन्ने हिसाबले म यहाँ आएको हो। यहाँले सोचिराख्नु भएको छ उसको बुवा उठ्दाखेरि मात्रै यो गाउँमा आउँछ, नत्र अरू बेला आउँदैन भन्ने पनि यहाँले सोचिराख्नु भएको छ, रिसाइराख्नु भएको छ। मलाई थाहा छ त्यो, कता कता मलाई अलिअलि चित्त पनि दुखिरहेछ होइन। तपाईँहरूले त्यस्तोसम्म यति सानो छोरीलाई सोच्नुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन है। र म प्रायः नबोल्ने मान्छे यसरी माइकमा, तर आज चाहिँ म बोल्न बाध्य भएको हो होइन, जस्ट कन्फ्युजनहरूलाई क्लियर गर्न चाहेको हो। सो एउटा राम्रो भिजन बोकेको कोही नेता उठ्नुहुन्छ, कोही उम्मेद्वार उठ्नुहुन्छ भने, कोही साझा उम्मेद्वार उठ्नुहुन्छ भने म एक स्वतन्त्र कलाकार भएको हिसाबले उहाँको सिद्धान्तलाई मैले सपोर्ट गर्नुपर्छ, हो कि होइन? त्यसो भए अब नाच्नुपर्छ।
ल विनायक कङकङ भन्दै हुनुहुन्छ यता आमाहरूले चाहिँ होइन, तर त्योभन्दा अगाडि एउटा नारा लगाउँ है। भोट केमा, भोट केमा, सबैको हात उठ्नुपर्छ है। यता हाम्रो सरले भन्नुभयो जस्तै भोट केमा, भोट केमा, भोट केमा। Thank you very much. फेरि नारा लाएर मात्रै हुँदैन, लागू गरेर देखाउनु पर्छ है त, हुन्छ? एक स्वतन्त्र कलाकारले यो कुरामा सपोर्ट गरिराखेको छ भनेपछि केही न केही हुनुपर्छ है। हामी सबैजना लागेर हाम्रो विकासको काममा लाग्नुपर्छ। अब धेरै ढिलो भइसक्यो है, धेरै ढिलो भइसक्यो, हो कि होइन? ओके ल, अब चाहिँ हामी म गीत सुनाउँछु, मिठो गीत सुनाउँछु है। कुन गीत सुनाउ त ल भन्नुहोस् त। ओके ल, विनायक कङकङ बजाइदिनुहोस् त टेक्निसियन दाइ। म चाहिँ अब हाम्रो उताबाट बस्नुहुने हाम्रो दाजुहरूलाई बोलाउँछु है। ल है त। आमा आमा आउनु आउनु। ल नाचौँ है त।
पर्छ। अहिलेलाई यति हुन्छ। भोट चाहिँ है ओके, हामी विजय भएपछि फेरि आएर फेरि साङ्गीतिक कार्यक्रम राख्नुपर्छ। अनि सँगसँगै हर्क साम्पाङजी जो धरानको मेयरले श्रमदान गरिराख्नु भएको छ, हामीले पनि यो ठाउँमा श्रमदान गर्नुपर्छ है, हुन्छ? ओके, जय स्वतन्त्र, जय जय आमचोक, thank you.
स्वतन्त्र उम्मेद्वार श्री ढकेन्द्र सिंह थेगिमज्यू उहाँको आफ्नै पिता हुनुहुन्छ। उहाँको लागि मात्रै नभएर सारा हामी इलामे जनताको लागि भनेर आफ्नो कन्सर्ट नै छाडेर आउनु भएको छ। चर्चित गायक एकदेव थेगिम। अब यो नौलो आज रेकर्ड होला जस्तो छ एकदेव भाइ। म जोरदार तालीका साथमा उहाँलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्छु। एकचोटि जोरदार ताली।
के अरे हाम्रो फाकफोक्तुम बत्ती गएको गएकै गर्दो रहेछ। ओ आयो जस्तो छ हजुर। यसमा गीत गाएर जान्छु ल म, हुन्छ? यसमा गीत गाउँछु म अब।
Hello check, hello check, hello check, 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 hello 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 check, hello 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 check, hello check. अब हेलो चेक, एकछिन एकछिन ल, म साउन्ड मिलाउँछु ल। अब कन्सर्ट भएको भए चाहिँ राम्रो हुन्थ्यो। अब आज चुनावी माहौल छ, जुवाको लागि आएको छु, आफ्नै ठाउँमा आएको छु, जस्तो पाउँछु म त्यसरी नै गाउँछु है त। Check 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 check, के भन्नुभयो त? Hello check, hello check, hello check, check, hello check, hello check, hello check, hello check, hello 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 check, 1 2 3 4, hello 1 2 3 4, okay, hello